साथीहरू, आज फेरि हाम्रो चाहिँ पुरा फ्यामिली चाहिँ बसेर यहाँनिर होइन। आज चाहिँ खानासाना खाएको चाहिँ खाइसके, खिच्नु भ्याइएन होइन, तर पनि अब खाना खाइसकेपछि अब निकाल्नु त पऱ्यो नि त होइन। सुरुदेखि अन्तिमसम्म चाहिँ नछुटाइ हेरिदिनु होला है गाइज। यता चाहिँ हुनुहुन्छ हाम्रो माइजू, ब्युटिफुल माइजू।
सेवा।
आज चाहिँ माइजूको पनि आउँदैछ होइन। अस्ति चाहिँ भर्खर फर्स्ट टाइम भएर अलिकति नआएको हो। आज माइजूले केही भन्नु हुनेवाला, उहाँको केही कला गलादेखि लिएर होइन सब भन्नेवालामा हुनुहुन्छ आज चाहिँ।
धेरै धन्यवाद होइन, हाम्रो विजय र शान्तिले चाहिँ खाना खानु हामीलाई बोलाउनु भयो। हाम्रो फुपू, हाम्रो बुवा, हाम्रो श्रीमान, छोरा, उहाँ बुवा।
यता चाहिँ मेरो बाजे, यता चाहिँ एकछिनै माइजूलाई, यता चाहिँ मेरो बाजे हुनुहुन्छ। बाजे चाहिँ अब मेरो मम्मीको बुवा हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो मम्मीको के फुपू पर्नुहुन्छ। उहाँहरू चाहिँ गाउँबाट काठमाडौँ सहर चाहिँ पुरै घुम्नलाई आउनु भएको अरे बजु चाहिँ, कोकु चाहिँ। अनि माइजूले के कुरा भन्दै हुनुहुन्छ। अनि मामा हुनुहुन्छ उहाँ चाहिँ मेरो कान्छा मामा।
नमस्ते। ल श्रोताहरूलाई
तर अनि मामाले फेरि आज नयाँ गीतै गाउने कि आज चाहिँ मामाले आज अस्ति जस्तो धोती टोपी त खोल्नु नभन्नु।
मैले गीत गाउँ।
लु आज मामाको केही नयाँ कुरा जाओस् न त होइन, सधैँ कति चाहिँ है
ल गाइज हो, यहाँहरूलाई स्वागत छ हाम्रो प्रभा भान्जीको च्यानल प्रभा च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला, यही भन्न चाहन्छु। यो मामाको तर्फबाट बढिया खबर यही छ, कृपया लाइक गरिदिनु होला। मेरो कला पनि छैन, गला पनि छैन, के देखाउँ, निकाल्नु पर्ने।
निकाल्नु पर्यो भने त छ नि। निकाल्नु।
अब बुढियालाई एउटा गीत गाइदिनु पर्यो।
लु
सुरिलो रुखको खिर्लो हाँगा टुपैमा पात छैन, भोकोलाई भर्जन निन्द्रालाई ओछ्यान, पिरती लाउन जात छैन। गाइज म शेर्पैन है मेरो बुढी, त्यही भएर तर हाम्रो चलिरहेको छ। म राई हो,
यहाँ बिचरा ए बोला बोलाइ
राई र शेर्पेनीको जोडी।
यसरी गीत आउँछ साथीहरू। त्यस सब्सक्राइब चाहिँ चाहियो। अर्को नेक्स्ट पार्टमा चाहिँ बवालै म हानिदिन्छु रक स्टाइलको, तर तपाईँहरूले यो च्यानललाई चाहिँ भरपुर सब्सक्राइब लाइक गर्नु पर्यो। त्यो बेल के के घन्टी हुन्छ त्यसमा ट्याङ ट्याङ र टुङ टुङ पार्नु परेको म बेहोर्छु, अरू केही गर्नु पर्दैन, त्यो सबै म जिम्मेवारी हुनेछु।
अब अहिलेसम्म अब बाजेहरूको उमेरको मान्छेहरू 80, 85, 90 वर्ष बाँच्ने हुन्। हामी त बाँचिँदैन होला बाजे, किनभने अहिलेको यस्तो हावापानी होइन, बाजेहरू कोसीको माछा खाएर गाई के अरे गाई भैँसीको दुध खाएर हुर्केको मान्छे होइन, हामी त बाँचिन्न होला बाजे। यति
बाँच्नुपर्छ, बाँच्नुपर्छ भन्नुपर्छ र बाँचिन्छ।
त्यो पनि हो बाजे,
त्यो मर्नु छ कहिले कहिले, पहिले खुट्टा तानेपछि त मरिन्छ पनि, हो कि होइन?
त्यो चाहिँ हुन्छ हो,
साहस हुनुपर्छ, हो, आँटिलो हुनुपर्छ।
त्यो चाहिँ हो, हो
त्यो आसिन हुँदैन।
त्यो चाहिँ हो
यतिसम्म म बाँच्छु, यतिसम्म त म गरेर खान्छु, यति कमाउँछु भन्ने आँट साहसिलो हुनुपर्छ।
हजुर, त्यो चाहिँ हुनु पर्यो। अनि मामा अब कान्छो छोरा अब बुढो भए भन्ने त मामालाई लाग्दैन नि।
भन्नु भन्नु
अब
बाबु त अझै तन्नेरी छु, म त भर्खर बच्चै छु नि हौ। के भने विजय, बाबु 81 वर्ष पुगेर त भर्खर 16-17 भने त म त बच्चै छु नि, त्यो त शङ्कै छैन यसमा।
हजुर यो होइन, मामालाई कस्तो लाग्छ जस्तो बाजे अब यसो हामीले हेर्दा चाहिँ उस्तै, मामालाई चाहिँ अलिकति कस्तो बाजेलाई देख्दाखेरि होइन अलिक बुढो हुनुभयो या त अलिक कस्तो लाग्छ हजुरलाई?
होइन, त्यो चाहिँ एउटा मलाई जहाँसम्म लाग्छ विजयले जुन अहिलेको कुरो राख्यो, बाउ जति चाहिँ हामी बाँचिँदैन जस्तो लाग्छ, तर जुन बाउले अहिले भनिसक्नु भयो नि, मेरो बुवाले भनिसक्नु भयो भने मान्छेलाई आँट र साहस हुनुपर्छ, त्यसपछि बाँच्न सकिन्छ। जे चिजलाई मान्छेलाई उत्साह चाहिँ को जरुरत पर्छ, मान्छेलाई तनाव हुन्छ काम गर्दा, तर म गर्छु भन्ने जब हिम्मत आफ्नो लिनु सक्यो त्यसपछि गर्नु पनि सकिन्छ, बाँच्नु पनि सकिन्छ।
हिम्मतदारी हुनुपर्छ।
बुवा यो समयमा यतिको उमेरमा बुवाको यो सास यो आँट देख्नु नै म चाहिँ धन्यवादी छु, किनभने मेरो बुवा अझै आँटिलो हुनुहुन्छ र 81 वर्षको उमेरमा पनि गाउँमा अहिले यहाँ हामी सहरिया भइएछ, सहरमा बसिएछ, बुवा यहाँ बस भन्दा बस्नुहुन्न, हामी गएर गाउँमा बस्नु सक्दैनौँ। तर पनि बुवा एक्लै 81 वर्षको उमेरमा गाउँमा एक्लो अवस्थामा हुनुहुन्छ, आफैले होलो जोतिराख्नु भएको छ, खेतबारी गाउँको गरिराख्नु भएको छ, आफै पकाएर खाइराख्नु भएको छ भने योभन्दा ठुलो कुरो मेरो लागि केही हुन्न। र कतिले चाहेर पनि बाउ पाउनु सकेको छैन, हामीले पाइराखेको छ तर सँगै बस्नु नसक्यौँ, एक्लैले गरेर खाइराख्नु भएको छ। यहाँ हामी सहरमा छौँ, यहाँनिर रुमहरू पनि बनाएर राखिदिएको छु मैले उहाँहरूलाई माथि, तर बस्नु चाहनुहुन्न। र यो सबभन्दा ठुलो कुरो सन्तुष्टि भनेको जहाँ आफूलाई मिल्छ त्यहाँ बस्नुपर्ने रहेछ। उहाँले भन्नुभयो नि सास चाहिन्छ, आँट चाहिन्छ भन्नुभयो। उहाँ एक्लै म गर्नु सक्दिनँ भनेको हो, मसँगै बस्नुहुन्थ्यो होला। मसँग बस्दा उहाँलाई खुसी नै छैन, उहाँ एक्लै खुसी छ, उहीँ सन्तुष्टि छ। त्यही कारणले उहाँलाई यो जोस जाँगर 81 वर्षको उमेरमा हुनु भनेको यो जोक होइन साथीहरू, हेर्नु सक्नुहुन्छ।
मेरो चाहिँ किनभने चाहिँ सबैकोमा चाहिँ सबैपट्टिको शाखा सन्तानपट्टिकोले त्यो लुटे लाङ्ग्रेको हर्षको कुरा नगरिदिनु होला। म जस्तो भनेको छु मेरो आँट सास कत्रो छ त्यस्तै भइदिनु होला। म बुढो बाजेले मैले भनेको कुरा
बाजेको आशीर्वाद त लाग्छ होइन,
मेरो आशीर्वाद चाहिँ सबैमा लागिदियोस्, कहीँ तलमाथि नहुनु।
सबै हेर्ने जति सबैलाई
त्यो गरेर खाने, दिएर खाने, बाँडेर खाने, मागी खाने नहुनु, दिएर खाने हुने, त्यो कतै घुनपुतली नलागोस्।
धेरै खाने हुनु होइन। हो हो,
म बाजेले चाहिँ 81 पुगेको बाजेले दिएको आशीर्वाद भइमा नपसोस्, एकदम छिटो म त्यति।
यो आशीर्वाद। ल धन्यवाद बाजे, ल धेरै धन्यवाद।
धन्यवाद।
चम्के फुली नखैमा बोलाकी यसपाला त घरबार खोलाकी मनपर्छ। त्यति नै हो। होइन,
रमाइलो पो त रमाइलो
के जाति रे?
बिर्सेको ठाउँ
यो त पछि युट्युबमा आउँछ।
त धेरै त गीत गाउनुपर्छ।
आँखेमा बुलाकी।
तँ अब जन्मदेखि काठमाडौँ सहरमा बसेको त्यस्तो तैँले त धेरै गाउनु
अनि अरू पनि गाउनु नि।
कस्तो लाग्यो काठमाडौँ पहिलोचोटि भनौँ न, अलिक मिलाउन त्यहाँ क्यामेरा।
अनि हाम्रो कोकु चाहिँ पहिलो टाइम काठमाडौँ आउनु भएको होइन। अनि काठमाडौँ सहर चाहिँ कस्तो लाग्यो होइन, कस्तो लाग्यो तपाईँलाई यहाँनिर?
राम्रो
राम्रो लाग्यो, भदैले घुमायो, घुमे फल्ना ठाउँ देशका ठाउँ त भन्नु आएन मलाई, घुम्दा पशुपति
भन्न ठाउँको घुमेँ भने चिडियाखानादेखि सुरु गर्ने बौद्ध पशुपति
यहाँ घुमायो, यहाँ बौद्ध पशुपति घुमायो भदैले,
रमाइलो लाग्यो।
अनि त्यहाँदेखि 10टा दिन घुमेर यहाँनिर आएर म बसिरहेको छु।
राम्रो लाग्यो घुमेर आएर बसेर खाना खाएर।
खाना खाएँ भने
अब मेरो अस्ति अब सबै आयो, आज यहाँ जिब्रोमा घाउ भएर चाहिँ यहाँ बोल्न पनि गाह्रो छ, नत्र भने म केही न केही गर्ने थिएँ।
के छ नि
अब कुरो त्यस्तै छ, बुझिदिनु होला दर्शक महानुभावहरू, होइन र बाजे? अब गाह्रो छ जिब्रोमा, केही बोल्नै होइन। मेरो यति।
यति नै हो।
अब
त्यसो यहाँनिर बिचमा बस्नु पर्ने म चाहिँ मेरो
स्रोत आउनु थाल्यो। मलाई पानी के खानु
काम छ
बाजे छन्।
होइन, म थाहा पाएँ, थाहा पाइसकेँ त यो सजिलो बस्नुलाई के।
यहाँ आउनु न। गाउँघरको अब म पनि पहिले जाने होइन, अब बाजेहरूसँग टक्क भेट भएको छ। अनि यहाँ दादाको घरमा रमाइलो लागेको छ। जे होस्, मेरो बाजे मम्मीको बुवा, अनि यहाँ चाहिँ फुपूसँग चाहिँ भेट भएको छ होइन गाइज।
के?
अनि त्यही छोटो स्मरणको लागि होस् भनेर चाहिँ हामीले टक्क भिडियो बनाएको होइन। हजुर, अन्तिमसम्म हेरिदिनु होला।
अब बाजेले चाहिँ अब यो प्रवास सानोमा कस्तो थियो, अलिकति बाजेको अनुभव थोरै बताइदिनु न, त्यो कस्तो थियो, मामालाई आउँदाखेरि के गर्थ्यो यसो?
बाजे
बिर्सिसक्यो के जति गीत
बिर्सिसकेको
होइन नि, यहाँ युट्युबमा राख्नुलाई के सम्झनाको लागि।
गाउने कस्तो थियो कस्तो मैले बुझिसकेँ।
होइन, म चाहिँ
तर बाजेले चाहिँ सम्झिने नै मलाई नै हो, किनभने
विजयलाई चाहिँ त
फेमस मै नै हो त्यहाँ।
विजयलाई
किनभने कसरी
को आयो?
मलाई चाहिँ बाजेको याद के छ भनेदेखि सानोमा होइन, म चाहिँ मम्मीसँग अब हाम्रो घरबाट माउलो जानु चाहिँ लगभग त्यस्तै कति 4-5 घन्टा लाग्छ होला है बाजे,
ओह्रालो झर्नुलाई त त्यस्तो लाग्दैन।
होइन? तर पनि हामीलाई चाहिँ कोही लाग्थ्यो, हामीलाई बिहानै केटाकेटी अब बिस्तारै हिँड्दाखेरि अब ढिलो हुन्छ नि त, अनि जाँदाखेरि अनि हामीलाई चाहिँ समय लाग्ने।
तर केटाकेटी थियौ नि त तिमीहरू, केटाकेटी हुँदा लाग्ने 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 लाग्ने।
अनि अब बिहान खाएर हिँडेको होइन, अनि बाजेको घरमा तल माउलो झरिसकेपछि चाहिँ केरा धेरै फल्ने कि अब हाम्रो माउलोमा चाहिँ त्यो बेलामा पसल पनि राख्नु भएको थियो। अनि त्यसपछि त्यो टाइममा चाहिँ अनि केरा त खाली पेटमा खाँदाखेरि अब पेट बटार्छ नि त ग्यास्ट्रिकलाई। अनि त्यसपछि बाजे चाहिँ अलिअलि रक्सी हो कि के जाँड खाएर बस्नु भएको रहेछ। अनि त्यसपछि हामी त केटाकेटी, अनि बाजेले चाहिँ त्यो केरा खा, त्यो केरा खा भनेर भन्नुभएको थियो कि मलाई। अनि त्यसपछि मलाई चाहिँ यस्तो बाजेको स्वरै सुन्दाखेरि यति डर लाग्ने है। बाजे त कस्तो ज्याङ्गो हुनुहुन्थ्यो नि त, अहिले पनि हुनुहुन्छ होइन, अहिले पनि अब त्यस्तो ऊ हुनुहुन्न, अझै पनि त्यस्तै ज्याङ्गै हुनुहुन्छ। अनि स्वर फेरि त्यस्तै बाजे, मलाई अनि यति डर लागेको थियो है। अनि यस्तो कुनामा फर्केर सुतेको थिएँ कि म, अनि त्यही याद आउँछ बाजेको चाहिँ होइन मलाई।
सबै बिर्सिसकिएको छ क्या।
बाजे त अब बिर्सिनु भयो होला नि अब त्यति वर्ष होइन पुरानो।
हामीले त बिर्सिसक्यौँ
त्यस्तै छ अनि गाइज होइन,
चार मुरी एक पाखी भइसकेको छ, सम्झिनु सम्झिन्छ।
त्यस्तै छ अब होइन। त्यही सम्झनाको लागि चाहिँ हामी टक्क यो छोटो बनाएको साथीहरू। डलर नझरेर के गर्नु, यति मेहनत गरिरहेको छु होइन साथीहरू,
त्यही त
एक दिन हो।
एक दिन न एक दिन त आउला नि मेरो पनि होइन कि
ए
झर्ला त नि
कसो झरिहाल्छ नि होइन। बाजेले भनिदिनु पर्यो, बाजेले भनेपछि अवश्य झर्छ, झर्छ र पनि झर्छ।
त्यो झर्छ र पनि झर्छ।
बाजेको आशीर्वाद छ नि त यहाँ होइन, नतिनीलाई के छ?
हो, मैले चाहिँ भनिसकेपछि झर्छ।
त्यो त पक्कै हो। वृद्ध मान्छेहरूको जिब्रोमा चाहिँ एउटा ईश्वरको हुन्छ भन्छन् होइन, त्यो भएको कारणले बुढाबुढीले बोलेको कुराहरू, किनभने अनुभवले पनि होइन बाजे, अनुभवदेखि लिएर भोगाइदेखि लिएर हरेक कुराले तपाईँले त 81 वर्ष भनेको त चान्चुने कुरा होइन नि त। 81 वर्ष भनेको त चान्चुने कुरा होइन, यो एक युग हो नि त। त्यो भएर अब हाम्रो बाजेले
त्यो गफ गरे जस्तो हुन्छ। मैले भनेको कुरो आजसम्म मैले सबै याद गरेको छु।
हजुर।
मैले भनेको कुरो आजसम्म फरक खाएको छैन।
साथीहरू यति भन्दै आजको लागि चाहिँ होइन के कस्तो लाग्यो, हाम्रो जस्तो थियो होइन त्यस्तै हामीले चाहिँ प्रस्तुत गरेको छौँ होइन।
गरेको छु।
जे छ त्यस्तै हुन्छ मेरो चाहिँ होइन, त्यो बढाइ चढाइ त्यस्तो कुरा हुँदैन होइन।
होइन,
बोल्नु पनि जस्तो छ त्यस्तै अर्ग्यानिक जस्तो छ त्यस्तै आउँछ होइन मेरो साथीहरू।
अचाहिँदो कुरा नगर्ने।
अब फुलबुट्टा नभरी जस्तो छ त्यस्तै आउँछ। तपाईँहरूले अब
जे आउँछ मजाले पचाउनुहोस् भन्नु न।
जे आउँछ मजाले पचाउनु, जे आउँछ जस्तो भिडियोहरू हुन्छ मैले त्यस्तै हालिरहेको हुन्छु भन्दै आजको लागि चाहिँ
भनेको छु। आजको लागि यतिमै टुङ्ग्याउने हो।
यतिमै टुङ्ग्यो होइन। सबैजनालाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै आजको लागि बाई बाई।
धन्यवाद, नमस्कार।
मेरो चाहिँ दादाले भने जस्तै पुरा हात के पुरा यहाँ चाहिँ हात चाहिँ बोल्नुभन्दा होइन यस्तोतिर पऱ्यो भने चाहिँ होइन, म गफ गर्दा पनि नर्मल्ली गफ गर्दा पनि अब यत्तिकै हात त हल्लाइरहेको हुन्छु है।
बानी नै मेरो त्यतिकै हो।
झन् साह्रो यस्तो फोनहरूमा कतैतिर अब के गर्नु पर्यो भने त हात त्यत्तिकै जान्छ है साथीहरू। तपाईँहरूले अनायास नलिदिनु होला भन्दै आजको लागि चाहिँ बाई एभ्री वान।
बाई।